ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको कार्यक्रम मुरली मन्थनको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
ओम शान्ति।
आज हामीसँग सन् 2026 जनवरी 15 तारिकको साकार मुरली छ। यो मुरलीको सारले हामीलाई आध्यात्मिकताको एउटा गहिरो यात्रामा लैजान्छ, जहाँ पुकार र याचनाको अवस्थाबाट माथि उठेर अधिकार र आत्मसम्मानको स्थितिमा पुग्ने कुरा छ। आज यही विषयमा गहिरो मन्थन गर्न हामीसँग वरिष्ठ राजयोग प्रशिक्षक हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
मुरलीको सुरुवात नै एउटा शक्तिशाली वाक्यबाट भएको छ। मीठे बच्चे, तिम्रो मुखबाट कहिले पनि हे ईश्वर, हे बाबा शब्द निस्कनु हुँदैन। यो त भक्ति मार्गको प्र्याक्टिस हो। बाबाले यहाँ भक्ति र ज्ञान मार्गको बीचमा कस्तो भिन्नता देखाउन खोज्नु भएको हो?
यो मुरलीको पहिलो वाक्यले मतलब पुरै ज्ञानको सारलाई समेटेको छ। बाबाले यहाँ चेतनाको दुईवटा बिल्कुलै फरक स्तरको कुरा गरिरहनु भएको छ। पहिलो हो भक्ति मार्ग। अब भक्ति मार्ग भनेको के हो त? यो आधा कल्पदेखि, मतलब हजारौं वर्षदेखि आत्माले गर्दै आएको अभ्यास हो। कल्पना गर्नुहोस्, एउटा व्यक्ति एकदमै ठूलो समस्यामा परेको छ, चारैतिरबाट निराश छ। उसले के गर्छ? स्वाभाविक रूपमा माथि हेर्छ र पुकार्छ, हे भगवान, मलाई बचाउनुहोस्। यो एउटा कमजोरीको, एउटा असहायपनको अवस्था हो। आत्मा जब देह अभिमानमा आउँछ, आफूलाई शरीर सम्झिन्छ, तब ऊ दुःख, अशान्ति र कमजोरीको अनुभव गर्छ। अनि त्यही कमजोरीको अवस्थामा उसले आफूभन्दा शक्तिशाली सत्तालाई सहयोगको लागि पुकार्छ। मुरलीमा बाबाले भन्नुभएको छ, यो ओ गड फादर भन्ने अवस्था हो। यसमा आत्माले आफूलाई भिखारी र परमात्मालाई दाताको रूपमा हेर्छ। यो पुकारमा एउटा दूरी छ, एउटा पर्खाइ छ, तर ज्ञान मार्ग भनेको त्योभन्दा बिल्कुलै फरक अवस्था हो। यो त्यो अवस्था हो जहाँ आत्माले परमात्मालाई केवल एक सर्वशक्तिमान सत्ताको रूपमा मात्र होइन, आफ्नो वास्तविक सबैभन्दा प्रिय बाबाको रूपमा चिन्छ। अब फेरि अर्को कल्पना गर्नुहोस्। एउटा सानो बच्चा छ, उसलाई आफ्नो बुबासँग एउटा खेलौना माग्नु पर्यो। के उसले हात जोडेर आँखा बन्द गरेर हे पिताश्री, मलाई कृपा गरेर खेलौना दिनुहोस् भन्छ त? भन्दैन नि। ऊ त दौडेर जान्छ, बाबाको काखमा बस्छ अनि हक अधिकारले भन्छ, बाबा, मलाई त्यो चाहियो। किन? किनभने उसलाई निश्चय छ, मेरो बाबा हुनुहुन्छ र बाबाको हरेक सम्पत्तिमा मेरो जन्मसिद्ध अधिकार छ। ज्ञान मार्ग भनेको यही अधिकारको नशा हो। यहाँ पुकार समाप्त हुन्छ अनि अधिकार सुरु हुन्छ। बाबाले मुरलीमा भन्नुभएको छ, भक्ति जब पूरा हुन्छ तब म आउँछु र भक्तहरूलाई भक्तिको फल दिन्छु, र त्यो फल नै ज्ञान हो। त्यसैले ज्ञानले आत्मालाई भिखारीबाट राजकुमार, पुकार्नेवालाबाट अधिकार लिनेवाला बनाइदिन्छ। यो चेतनाको एउटा क्रान्ति नै हो।
यो भिखारीबाट राजकुमार बन्ने यात्रा साँच्चै नै अद्भुत रहेछ। अब यही ज्ञानको कुरालाई अगाडि बढाउँदा मुरलीमा एउटा अनौठो उपमा छ, बुद्धिको ताला जो गोदरेजको हो। यसको चाबी केवल बाबासँग छ भनिएको छ। यो गोदरेजको तालाले केलाई संकेत गर्छ र यो कसरी खुल्छ?
हजुर, यो उपमा एकदमै रोचक र व्यावहारिक छ। बाबाले यहाँ गोदरेजको ताला भनेर मानिसको बन्द बुद्धिलाई संकेत गर्नुभएको हो। अब कस्तो ताला त? गोदरेजको ताला आफ्नो समयमा सबैभन्दा सुरक्षित, सबैभन्दा बलियो मानिन्थ्यो, जसलाई जो पायो त्यसले खोल्न सक्दैनथ्यो, त्यसको लागि त्यसकै सक्कली चाबी चाहिन्थ्यो। ठिक त्यसै गरी कलियुगको अन्त्यमा आइपुग्दा मनुष्य आत्माहरूको बुद्धिमा एउटा यस्तै बलियो ताला लागेको छ। यो ताला हो अज्ञानताको। म को हुँ, कहाँबाट आएँ, मेरो वास्तविक पिता को हुनुहुन्छ, यो सृष्टिको नाटक कसरी चल्छ, यी आधारभूत सत्यहरू आत्माले बिर्सिएको छ। उसको बुद्धि भौतिक कुरामा, मतलब डाक्टर, इन्जिनियर बन्न, पैसा कमाउन, विज्ञानको आविष्कार गर्न त एकदमै तेज चल्छ, तर जब आत्मिक सत्यको कुरा आउँछ त्यहाँ उसको बुद्धिमा ताला लागे जस्तै हुन्छ। उसले आफूलाई यो पाँच तत्त्वको शरीर मात्रै सम्झिरहेको छ। यही नै सबैभन्दा ठूलो ताला हो, जसलाई बाबाले गोदरेजको ताला भन्नुभएको छ। अनि यो ताला खोल्ने चाबी त्यो केवल ज्ञानको सागर परमपिता परमात्मा शिवसँग मात्र छ। अब यो खुल्ने प्रक्रिया कस्तो छ त? यो कुनै बाहिरी कर्मकाण्ड वा जपतपबाट खुल्दैन। बाबा स्वयं यो धरतीमा आएर जब ज्ञान सुनाउनुहुन्छ तब त्यो ज्ञान नै चाबी बन्छ। बाबाले आएर पहिलो ज्ञान के दिनुहुन्छ? बच्चा, तिमी शरीर होइनौ, तिमी एक ज्योतिबिन्दु आत्मा हौ। यो एक वाक्यले नै त्यो तालामा चाबी घुमाए जस्तो काम गर्छ। बिस्तारै जब बाबाले सृष्टिको आदि, मध्य र अन्त्यको रहस्य, 84 जन्मको चक्रको कहानी सुनाउनुहुन्छ, तब त्यो ताला पूर्ण रूपमा खोल्छ। यसैलाई तेस्रो नेत्र वा दिव्य चक्षु खोल्नु भनिन्छ। जसरी एउटा अन्ध्यारो कोठामा सयौं वर्षदेखि ताला लागेको थियो, तर एउटा सानो दियो बाल्ने बित्तिकै सबै कुरा स्पष्ट देखिन्छ। ठीक त्यसै गरी यो ज्ञानको प्रकाशले आत्माको लागि सबै रहस्यहरूलाई उज्यालो बनाइदिन्छ। र मुरलीमा भनिएको छ, यो ज्ञान ब्रह्माको मुखबाट दिइन्छ, जसले यो निश्चय गर्छ कि ब्रह्माको तनमा बोल्नेवाला स्वयं निराकार परमात्मा हुनुहुन्छ। उसको बुद्धिको ताला सधैँको लागि खोल्छ। उसको मनबाट सबै प्रश्न र संशय समाप्त हुन्छन्।
बुद्धिको ताला खुलेपछि व्यक्तित्वमा आउने परिवर्तनको सन्दर्भमा मुरलीमा मर्जीवा बन्ने र सेतो पोसाक लगाउने कुरालाई जोडिएको छ। जिएरै मर्नु भन्ने यो अवधारणालाई सेतो पोसाकको प्रतीकले कसरी थप स्पष्ट पार्छ?
एकदमै एकदमै गहिरो सम्बन्ध छ यी दुई कुराको बीचमा। मर्जीवा शब्द सुन्दा अलि कठोर वा नकारात्मक लाग्न सक्छ, तर यसको आध्यात्मिक अर्थ अत्यन्तै सुन्दर छ। मर्जीवाको शाब्दिक अर्थ हो जिउँदै मर्नु। तर के प्रति मर्नु? यो पुरानो विकारी पतित दुनियाँप्रति मर्नु, आफ्नो पुरानो स्वभाव जस्तै क्रोध, अहंकार, लोभ, मोह, देह अभिमानप्रति मर्नु। कल्पना गर्नुहोस्, एउटा किरा, क्याटरपिलर, त्यो पुतली बन्न अघि एउटा कोकुनभित्र जान्छ। त्यो कोकुनभित्र उसको पुरानो स्वरूपको मृत्यु हुन्छ अनि मात्र एउटा सुन्दर पखेटा भएको पुतलीको जन्म हुन्छ। मर्जीवा बन्नु भनेको पनि त्यस्तै हो। यो आफ्नो पुरानो आसुरी संस्कारको त्याग गरेर एउटा नयाँ दैवी संस्कारलाई जन्म दिनु हो। यो एक किसिमको आत्मिक पुनर्जन्म हो, यही शरीरमा हुँदाहुँदै। अनि यही मर्जीवा अवस्थाको बाहिरी प्रतीक हो सेतो पोसाक। मुरलीले यसलाई कसरी जोड्छ भने, लौकिक संसारमा जब कसैको मृत्यु हुन्छ, उसको शरीरलाई सेतो कपडाले ढाकिन्छ। त्यो सेतो कपडाले के जनाउँछ कि यो व्यक्ति अब यो संसारको लागि रहेन, उसको यात्रा पूरा भयो। ठिक त्यसै गरी यो ज्ञान मार्गमा चल्ने व्यक्तिले सेतो पोसाक लगाउनुको अर्थ हो, म यो पुरानो पतित दुनियाँ र यसका विकारी सम्बन्धहरूको लागि मरिसकेको छु। यो पवित्रता, शुद्धता र त्यागको प्रतीक हो। तर बाबाले यो पनि स्पष्ट पार्नुभएको छ कि यो कुनै अनिवार्य बन्धन वा कर्मकाण्ड होइन। यो त एउटा स्मृति चिन्ह हो, एउटा रिमाइन्डर हो। जब जब ऐनामा आफूलाई सेतो पोसाकमा देखिन्छ, तब याद आउँछ, ओहो, म त अब साधारण व्यक्ति होइन, म त ईश्वरीय विद्यार्थी हुँ। मेरो लक्ष्य विश्व परिवर्तन गर्नु हो, मैले पवित्र रहनुपर्छ। यो पोसाक अरूलाई देखाउनको लागि भन्दा पनि आफैलाई आफ्नो लक्ष्य र संकल्प याद दिलाइरहनुको लागि हो। विशेष गरी जो भट्टीमा बस्छन्, अर्थात् तीव्र पुरुषार्थ गरेर आफूलाई पूर्ण रूपमा परिवर्तन गर्ने प्रक्रियामा छन्, उनीहरूको लागि यो एक किसिमको पहिचान र सुरक्षा कवच जस्तै बनेको छ।
यो मर्जुवा बन्ने कुराले एउटा धेरै व्यावहारिक प्रश्न खडा गर्छ। यदि कोही व्यक्ति भित्रबाट यो पुरानो दुनियाँको लागि मरिसक्यो भने उसले आफ्नो घर परिवार र समाजसँगको सम्बन्धलाई कसरी निभाउँछ? यो त ठूलो द्वन्द्वको अवस्था हुन सक्छ नि, होइन र?
हजुर, यो ज्ञानको सबैभन्दा व्यावहारिक र चुनौतीपूर्ण पक्ष नै यही हो। र यसैको लागि मुरलीले युक्ति शब्द प्रयोग गरेको छ, जसको अर्थ हो बुद्धिमानीपूर्वक कुशलतापूर्वक चल्नु। बाबाले भन्नुहुन्छ, यो सङ्गम युगमा एकै समयमा तीन बाबा छन्। एक, लौकिक पिता, जसले यो शरीरलाई जन्म दिनुभयो। दुई, प्रजापिता ब्रह्मा, जसले हाम्रो ब्राह्मण जीवनलाई जन्म दिनुभयो। र तीन, परमपिता शिव, जो हामी सबै आत्माहरूका पारलौकिक पिता हुनुहुन्छ। अब चुनौती के हो भने यी तीनै सम्बन्धको मर्यादालाई एकैसाथ कसरी निभाउने। यसको लागि बाबाले भित्री र बाहिरी जीवनलाई सन्तुलनमा राख्न सिकाउनुहुन्छ। यसलाई एउटा उदाहरणबाट बुझौँ है। मानिलिउँ कोही एक गुप्तचर आफ्नो देशको लागि अर्को देशमा अभियानमा छ। बाहिरबाट हेर्दा ऊ त्यही देशको नागरिक जस्तै बोल्छ, त्यस्तै लुगा लगाउँछ, त्यहीँको नियम कानुन मान्छ, तर उसको भित्र मनमा एक सेकन्डको लागि पनि यो कुरा बिर्सिँदैन कि ऊ को हो, उसको वास्तविक परिचय के हो र उसको लक्ष्य के हो। ज्ञान मार्गमा गृहस्थमा रहनेहरूको लागि पनि युक्ति भनेको यही हो। भित्री दृष्टिमा, आत्मिक चेतनामा म आत्मा हुँ र सबै आत्मा मेरो भाइ हुन् भन्ने पक्का स्मृति हुनुपर्छ।
यो दृष्टिले नै विकारी भावना र सम्बन्धहरूलाई समाप्त गर्छ। तर बाहिरी व्यवहारमा लौकिक मर्यादालाई पहिले भन्दा पनि राम्रोसँग निभाउनुपर्छ। मुरलीमा बाबाले भन्नुभएको छ, काकालाई काका, सासूलाई सासू नै बन्नुपर्छ। यदि बाहिरका मानिसको अगाडि आफ्नो लौकिक बुबालाई भाइ बन्यो भने के हुन्छ? उनीहरूले त बुझ्दैनन्, उल्टै ज्ञानको निन्दा हुन्छ। युक्ति भनेको यही हो, आफ्नो गतिमति अर्थात् आफ्नो भित्री आध्यात्मिक स्थितिलाई गुप्त राख्दै बाहिरी सम्बन्धहरूलाई सम्मानपूर्वक निभाउनु। यो ज्ञानभित्र धारण गर्ने कुरा हो, बाहिर प्रदर्शन गर्ने होइन। यो एक किसिमको दोहोरो भूमिका हो, तर एकदमै सकारात्मक अर्थमा। भित्रबाट साक्षी, बाहिरबाट जिम्मेवार। यसमा धेरै सम्हालिएर चल्नुपर्छ ताकि कसैलाई ठेस नपुगोस्।
यो सन्तुलनको कला साँच्चै नै गहन रहेछ। अब मुरलीको अर्को एउटा महत्त्वपूर्ण दाबीमा जाउँ। मुरलीले भन्छ कि देवता र असुर वा कौरव पाण्डव बीच कुनै स्थूल भौतिक लडाईँ भएको थिएन। यो त हामीले सुन्दै आएका कथाहरूभन्दा बिल्कुलै फरक कुरा भयो। यदि त्यो लडाईँ भएन भने वास्तविक लडाईँ के हो त?
हो, यो राजयोगको मूल सार हो र यसले शास्त्रका कथाहरूलाई एउटा नयाँ आध्यात्मिक चस्माले हेर्न सिकाउँछ। बाबाले मुरलीमा धेरै पटक स्पष्ट पार्नुभएको छ, वास्तविक युद्ध कुनै बाहिरी संसारमा, कुरुक्षेत्रको मैदानमा तलवार र भालाले लडिएको थिएन। त्यो वास्तविक युद्ध त हरेक मनुष्य आत्माको मनभित्र हरेक पल चलिरहेको छ। यो युद्ध कुनै बाहिरी शत्रुसँग होइन, आफ्नै भित्री शत्रुहरूसँगको हो। र त्यो सबभन्दा ठूलो शत्रु हो रावण। तर त्यो रावण 10 टाउको भएको कुनै बाहिरी राक्षस होइन। रावण भनेको काम, क्रोध, लोभ, मोह, अहंकार यी 5 विकारहरूको सङ्गठित रूप हो। मुरलीले भन्छ, काम महाशत्रु हो। शास्त्रमा देखाइएको त्यो भयानक लडाईँ वास्तवमा यही भित्री विकारहरूमाथि विजय प्राप्त गर्ने सङ्घर्षको एउटा प्रतीकात्मक कथा हो। कौरव र पाण्डव पनि बाहिर कतै छैनन्, ती हाम्रै भित्र रहेका आसुरी र देवीय वृत्तिहरू हुन्। हाम्रो मन नै कुरुक्षेत्रको मैदान हो, जहाँ दिनरात यो सङ्घर्ष चलिरहेको हुन्छ। र यो युद्धमा विजय प्राप्त गर्ने विधि पनि बिल्कुलै फरक छ। यसमा कुनै हिंसा वा भौतिक हतियारको आवश्यकता नै छैन। त्यसैले यसलाई अहिंसक युद्ध भनिन्छ। विजयको एकमात्र विधि हो राजयोग। राजयोगको अर्थ हो राजा अर्थात् परमात्मासँगको योग। यसलाई यसरी बुझौँ, यदि एउटा साधारण फलामको टुक्रालाई पारसमणिसँग छुवाइयो भने के हुन्छ? त्यो सुन बन्छ, होइन त? त्यसैगरी जब आत्माले आफ्नो मन बुद्धिलाई सर्वशक्तिमान ज्ञान र पवित्रताको सागर परमात्मासँग जोड्छ, तब परमात्माका शक्तिहरू आत्मामा आउन थाल्छन्। यो यादको अग्निले नै जन्म-जन्मान्तरका विकर्महरू भस्म हुन्छन्। बाबालाई याद गर्दा आत्मा पावन बन्छ र यी 5 विकारहरूमाथि स्वतः विजय प्राप्त हुन्छ। मतलब विकारहरूसँग लड्नु पनि पर्दैन। अन्ध्यारोसँग कोही लड्छ र? अन्ध्यारो हटाउन त केवल बत्ती बाल्नुपर्छ। बाबाको याद नै त्यो ज्ञानको बत्ती हो। जो यी 5 विकारहरूमाथि विजयी हुन्छ, उही सच्चा जगतजीत अर्थात् विश्वविजेता बन्छ। यो बाहिरी विजय होइन, यो आन्तरिक आत्मविजयको यात्रा हो।
आजको यो गहिरो संवादबाट हामीले साँच्ची नै केही महत्त्वपूर्ण कुराहरू सिक्यौं। पहिलो, आध्यात्मिक यात्रा भनेको ईश्वरलाई असहाय भएर पुकार्ने अवस्थाबाट उहाँलाई आफ्नो बाबा मानेर आफ्नो स्वर्गीय अधिकार प्राप्त गर्ने आत्मविश्वासको अवस्थामा पुग्नु हो। दोस्रो, साँचो ज्ञानले हाम्रो सांसारिक कुरामा अल्झिएको बन्द बुद्धिको गोदरेज ताला खोलेर तेस्रो नेत्र प्रदान गर्छ, जसले हामीलाई आत्मिक सत्य र सृष्टिको रहस्य बुझाउँछ। तेस्रो, सेतो पोसाक केवल पहिरन होइन, यो पुरानो दुनियाँ र आफ्नो पुरानो स्वभावप्रति मर्जीवा बन्नुको एक शक्तिशाली स्मृति चिन्ह हो, जसले आफ्नो नयाँ संकल्पको याद दिलाउँछ। चौथो, आध्यात्मिक जीवन र सांसारिक जिम्मेवारीहरू बीच युक्ति अर्थात् बुद्धिमानीपूर्वक सन्तुलन कायम गर्नु आवश्यक छ, जहाँ भित्री स्थिति साक्षी र बाहिरी व्यवहार जिम्मेवार हुन्छ। र अन्त्यमा सबैभन्दा ठूलो युद्ध बाहिरी होइन, आफ्नै भित्री 5 विकारहरू विरुद्धको अहिंसक सङ्घर्ष हो र यसमा राजयोगद्वारा प्राप्त विजय नै सच्चा विश्वविजय हो।
एकदम सही।
यो संवादलाई टुङ्ग्याउँदा मेरो मनमा एउटा विचार आइरहेको छ। स्रोतले भन्छ कि राजयोग भनेको अरूमाथि होइन, आफैमाथि राज्य गर्नु हो। अब एकछिन सोचौँ त, यदि कुनै व्यक्तिले आफ्नो मन, इन्द्रिय र कर्ममाथि पूर्ण अधिकार प्राप्त गर्यो भने, मतलब साँच्चै आफैमाथि राज्य गर्न सक्यो भने, के उसलाई बाहिरी संसारको कुनै पनि परिस्थिति, कुनै व्यक्तिको व्यवहार वा कुनै पनि असफलताले दुखी वा प्रभावित गर्न सक्ला? उसको लागि सुख र शान्तिको स्रोत के होला? बाहिरी उपलब्धि कि भित्री स्थिति? यो प्रश्नले हामीलाई राजयोगको गहिराईमा सोच्न बाध्य बनाउँछ।
यो गहिरो विचारको लागि धन्यवाद। भोलि फेरि मुरलीको अर्को विषयमा मन्थन गर्न उपस्थित हुने नै छौँ। आजको लागि ओम शान्ति।